दशैँ नजिकै गर्दाखेरि घरलाई नयाँ र आकर्षक देखाउनको लागि सबैभन्दा महत्त्वपूर्ण काम भनेको वालको मर्मत र रिपेन्ट गर्नु हो। जस्तो यदि तपाईँको घरको वालहरूमा चाहिँ क्र्याकहरू देखिएको छ, सिपेज लिकेज भएको छ भने त्यसलाई तपाईँले मर्मत गरेर रिपेन्ट गर्नुहोला। र यसरी क्र्याकहरू मर्मत गर्दै गर्दाखेरि यदि तपाईँको घरमा देखिएको क्र्याकहरू चाहिँ धेरै ठुलो छैन, हेयरलाइन क्र्याकहरू छ भने तपाईँले राम्रो क्र्याक फिलरको प्रयोग गरेर त्यसलाई मर्मत गर्न सक्नुहुन्छ। तर तपाईँको घरमा देखेको क्र्याकहरू चाहिँ अलिक ठुलो छ, त्यसलाई केही ट्रिटमेन्ट गर्नुपर्ने अवस्थाको छ भने त्यस्तो अवस्थामा तपाईँले त्यो क्र्याकलाई चाहिँ इन्जिनियरलाई देखाएर इन्जिनियरको निर्देशन बमोजिम त्यसलाई ट्रिटमेन्ट गर्नुहोला अनि मात्रै फेरि रिपेन्टिङ गर्नुहोला। र तपाईँले रिपेन्टको लागि रङ छान्दै गर्दाखेरि चाहिँ कलर साइकोलोजी अनुसार अथवा कुल र वार्म खालको रङहरू तपाईँले छान्न सक्नुहुन्छ, जसले चाहिँ तपाईँको घरलाई एकदमै आकर्षक पनि देखाउँछ, सँगै घरलाई एकदमै कुल भाइब दिन्छ। र तपाईँले रिपेन्ट गर्दै गर्दाखेरि भने केही विशेष कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। जस्तो यदि तपाईँको घरमा चाहिँ सिपेजहरू देखिएको छ, मोइस्चरहरू देखिएको छ वा घरको भित्ताहरूमा चाहिँ ढुसीहरू परेको छ भने त्यस्तो अवस्थामा तपाईँले सिधै पेन्ट नगर्नुहोला। अगाडि त्यसलाई कम्प्लिटली हटाएर त्यसमा राम्रोसँग वाटर प्रुफिङ गरेर त्यसलाई राम्रोसँग सुक्न दिएर मात्रै तपाईँले रिपेन्ट गर्नुहोला। यसै गरी रिपेन्ट गर्दै गर्दाखेरि अर्को ध्यान दिनुपर्ने कुरा भनेको यदि तपाईँले घरमा रङ चाहिँ सेम खालको लाउँदै हुनुहुन्छ भने त ठिकै छ, होइन तपाईँ रङ चाहिँ चेन्ज गर्न चाहनुहुन्छ भने र तपाईँको जुन अहिले भएको घरको रङ चाहिँ अलिकति डार्क खालको छ भने त्यस्तो अवस्थामा तपाईँले सिधै पेन्ट नगर्नुहोला, अगाडि प्राइमर लगाउनु होला अनि मात्रै तपाईँले नयाँ रङ लगाउनु होला। साथै यदि तपाईँको घरको पुरानो रङ चाहिँ अलि धेरै नै पुरानो भइसकेको छ, झरिरहेको छ, उकिरहेको छ भने त्यस्तो अवस्थामा पनि तपाईँले सिधै नयाँ रङ नलगाउनु होला। अगाडि वायर ब्रसले चाहिँ त्यो पुरानो रङहरूले चाहिँ हल्का चिपिङ गरेर हटाएर त्यसमा फेरि प्राइमर लगाएर अनि मात्रै नयाँ रङ लगाउनु होला। र अर्को ध्यान दिनुपर्ने कुरा भनेको यदि तपाईँले चाहिँ बाहिरी भित्ताहरूमा रङ लगाउँदै हुनुहुन्छ भने र पानीको पहुँच भएको ठाउँहरूमा चाहिँ रङ लगाउँदै हुनुहुन्छ भने वेदर रेसिस्टेन्ट रङहरू चाहिँ तपाईँले प्रयोग गर्नुहोला। यसरी तपाईँले क्र्याकहरूको मर्मत गरेर, सिवेज लिकेजको ट्रिटमेन्ट गरेर र फेरि रिपेन्ट गरेर पनि तपाईँले आफ्नो घर दसैँको लागि तयार पार्न सक्नुहुन्छ। यदि तपाईँ वारेन्टीसहित घर मर्मत सम्भारको सेवा चाहनुहुन्छ भने एक्स्पर्ट सेवालाई स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। एक्स्पर्ट सेवा, घरदेखि दरबारसम्म।